अनुशासन सम्बन्धी कारवाहीको निर्णय गरेका छौँ। नेपाली कंग्रेसको विधान 2017 संशोधन सहितको धारा 34 को उपधारा 1 को दियाएको खण्ड क, ख, ग र घ को विरुद्ध नेपाली कंग्रेसका केन्द्रीय पदाधिकारीहरू, महामन्त्रीहरू, सहमहामन्त्रीहरू र सदस्यहरूले अनुशासन उल्लङ्घन गरेको विभिन्न माध्यमबाट केन्द्रीय कार्य समितिलाई जानकारी हुन आएको र त्यस सम्बन्धमा मिति 2082 9/29 र आज 30 गते सम्मका विभिन्न मिडियामा प्रकाशित र प्रसारित सञ्चारबाट पनि पुष्टि भएको, मिति 2082 9/29 गते नेपाली कंग्रेसको विशेष केन्द्रीय महाधिवेशन कार्यविधि 2082 भनी पारित गरेको भन्ने महामन्त्री द्वयको प्रतिवेदन समेत पेश गरी छलफल भई पारित गरेको भन्ने, निर्वाचन समिति गठन गरी निर्वाचन कार्यतालिका प्रकाशन गरेको भन्ने र आज मिति 2082 9/30 गते महामन्त्रीमा रहेका पदाधिकारीले पार्टीको सभापतिमा र अन्य पदाधिकारी तथा केन्द्रीय सदस्यहरूले विभिन्न पदमा उम्मेदवारी भई दरखास्त समेत दिएको भनी विभिन्न सञ्चार माध्यमबाट पुष्टि हुन आएको पाइन्छ। साथै केन्द्रीय कार्य समितिको मिति 2082 8/15 र कार्य सम्पादन समितिको मिति 82 9/18 को निर्णय समेत उल्लङ्घन गरी मिति 2009 17 गते महामन्त्री द्वयको हस्ताक्षरबाट नियमित महाधिवेशन स्थगन विकल्प विशेष महाधिवेशन भन्ने सूचना तथा निजहरूले दिएको प्रेस विज्ञप्तिबाट पनि पुष्टि भएको छ। अत नेपाली कंग्रेसको विधान 2017 संशोधनसहित धारा 34(1) को खण्ड क पार्टीको आदर्श सिद्धान्त र नीति विपरीत कुनै पनि कार्य गरेमा ऐजनको अध्याय खण्ड ख पार्टीको विधान नियमावली विपरीत कार्य गरेमा ऐजन अध्याय खण्ड ग पार्टीको आचार संहिता उल्लङ्घन गरेमा ऐजन अध्याय खण्ड ङ पार्टीलाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा हानि नोक्सानी पुर्याएमा भन्ने समेतको कार्यहरूको ठाडो उल्लङ्घन गरेको हुँदा नेपाली कांग्रेसको विधान 2017 संशोधन सहितको धारा 34 को उपधारा 1 को अध्याय खण्ड क, ख, ग, ङ विरुद्धका कार्य गर्ने त्यस्ता पदाधिकारी र सदस्यहरूलाई अपरझट अनुशासनको कारवाही गर्नु परेको समेतका कारणले नेपाली कांग्रेसको विधान 2017 संशोधन सहित धारा 50(5) उल्लेख भए बमोजिमको व्यवस्था समेतका आधारमा नेपाली कांग्रेसको विधानको 2017 संशोधन सहितको धारा 22 उपधारा 20 तथा धारा 34 को उपधारा 8 को अध्याय खण्ड घ ङ बमोजिम नेपाली कांग्रेसको पार्टीको साधारण सदस्य समेत नरहने गरी आजका मितिबाट लागू हुने गरी पार्टीबाट निष्कासन गरिएको छ। कारबाहीमा परेका पदाधिकारी तथा सदस्यहरू गगन कुमार थापा महामन्त्री, विश्वप्रकाश शर्मा महामन्त्री, फर्मुला मन्सुर सहमहामन्त्री। यसैगरी निर्णय 3 मा पार्टीले आजसम्म जे जस्तो आकर्षणमा, प्रलोभनमा अथवा लैलैमा लागेर साथीहरूले पार्टीको हित विपरीत कार्य गर्नुहुने अन्य पदाधिकारी सदस्यहरूलाई पार्टीको अनुशासन सम्झिएर, पार्टीको जिम्मेवारी सम्झिएर, राष्ट्रिय राजनीतिको विषम परिस्थितिलाई मध्यनजर गरेर पार्टीमा फर्कन र नियमित रूपले काम गर्नका लागि हार्दिक आह्वान अपिल गर्ने निर्णय गर्दछ। धन्यवाद। गर्नका लागि सम्बन्धित व्यक्तिले कारण खुलाई स्पष्टीकरण अथवा विभिन्न ढङ्गबाट पुनरावेदन गरेमा केन्द्रीय कार्य समितिले सुनवाई गर्न सक्छ। अहिले विभाजनको कुरा होइन, जसले यसरी पार्टी हित विपरीत काम गर्नुभएको छ उहाँहरूलाई पार्टीको अनुशासनले कारवाही गरे हो। यसो छ, यो पार्टी कार्यालय,
हुन्छ होइन। अब यस्तो झगडा सुरु हुने भयो, कानुन व्यवसायहरूसँग नि बस्नुभयो, के भन्नुभयो उहाँहरूले?
यो केन्द्रीय कार्यालय नेपाली कंग्रेसको केन्द्रीय कार्यालय हो। यो नेपाली कंग्रेसको कार्यालय यहाँ छ, यहाँ केन्द्रीय समिति छ र आधिकारिकताको कुरामा अहिले नेपाली कंग्रेस सम्पूर्ण ढङ्गबाट नेपाली कंग्रेस केन्द्रीय कार्य समिति यही नै हो। त्यसैले यो विवादको विषय होइन, छलफलको विषय होइन। धन्यवाद।
निर्वाचनको स्वार्थ देखाएर भए पनि आफूतिर तान्न गरिएका प्रयासहरूलाई उहाँहरूले इन्कार गर्नुभयो, अस्वीकार गर्नुभयो। कुन आधारमा? खालि विचारको आधारमा, किनकि विचार त्यहाँ मिल्दैन। पार्टी त ठुलो होला, पद पनि ठुलो देलान्, तर जब विचारै मिल्दैन, एजेन्डा नै मिल्दैन, आफूले चलाइरहेको आन्दोलन र त्यसको मर्म सङ्घीय लोकतान्त्रिक गणतन्त्र या समुदायमा आधारित समाजवाद निर्माणको कुरा मिल्दैन भने त्यसको केही अर्थ हुँदैन भन्ने ठानेर नै उहाँले त्यसलाई अस्वीकार गर्नुभएको कुरा पनि मैले प्रत्यक्ष रूपमा थाहा पाउने अवसर पाएँ। यस अर्थमा पनि म उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। मैले यो एकता अलि विशिष्ट र मौलिक छ भन्नुको मेरो तात्पर्य यी सबै विशेषताका कारणले हो। यहाँको जनताको मन मस्तिष्कमा बसेर उनीहरूका प्रत्यक्ष समस्याहरू, संवेदनशील समस्याहरूसँग जोडिएर रात दिन खट्ने, आन्दोलन गर्ने, अभियान चलाउने जे काम उहाँहरूले गर्नुभएको छ, त्यसले मैले फेरि पनि भन्न चाहन्छु, हामीले खोजेकै जस्तै पात्रहरू भेट्यौँ। हामीले त्यस्तो युवा जीवन्त ढङ्गले काम गर्न सक्ने दस्ता भेट्यौँ हामीले। यस अर्थमा मैले माधवजीलाई तुरुन्तै उहाँहरूसँग कुरा गरेपछि भनेको थिएँ, मैले कमरेड नारायण काजी श्रेष्ठलाई भनेको थिएँ, उपत्यकामा हामीले अब चुनाव जित्छौँ, चुनाव जित्ने आधार अब पूर्णतातिर जाँदैछ भनेको थिएँ। अहिलेको जमाना अनुसार अब ठुल्ठुला सभा, चुनाव आउँदैछ, ठुल्ठुला सभा गर्नेतिर भन्दा अब घर घर टोल टोलमा जनतासँग प्रत्यक्ष भेटघाट गरेर हाम्रा सङ्कल्पहरू, हाम्रा एजेन्डाहरू उनीहरूलाई बुझाउने कुरा महत्त्वपूर्ण छ। ठुला सभा गरेर भोट धेरै आउने भन्ने जमाना धेरै पुरानो भइसक्यो। अब हामीले अपिल त गर्नुपर्छ, कहिलेकाहीँ हामीले गरिसक्यौँ, सातै प्रदेशमा हामीले ठुल्ठुला सभा गरेर जनतालाई अपिल गरिसक्यौँ। अब जनताको घर घरमा गएर, टोल टोलमा गएर उनीहरूलाई हाम्रा एजेन्डाहरू यी हुन्, हाम्रो आत्मसमीक्षा र आत्मआलोचना यो हो, हामी पुराना गल्तीबाट सिकेर अब नयाँ ढङ्गले अगाडि जान चाहेका छौँ र यो देशको नेतृत्व लिन चाहेका छौँ भन्ने कुरा जनतालाई बताउन जरुरी छ।
टोल टोल बस्ती बस्तीका जनताको मन र विश्वास जित्नु पर्नेछ। उनीहरूलाई, उनीहरूका समस्यालाई बेवास्ता गर्ने प्रवृत्तिलाई अस्वीकार गर्नुपर्नेछ। जनताको पीर मार्कालाई सुन्ने र सम्बोधन गर्ने पार्टी यही नेपाली कम्युनिस्ट पार्टी हो भन्ने विश्वास दिलाउनु पर्ने पनि छ। अस्तिदेखि हामी छलफल गरिरहेका छौँ कि हामी सरकारमा रह्यौँ, विभिन्न नेताहरू प्रधानमन्त्री पनि हुनुभयो, विभिन्न नेताहरू प्रधानमन्त्री पनि हुनुभयो, विभिन्न नेताहरू मन्त्री पनि हुनुभयो, केन्द्रमा हुनुभयो, प्रदेशमा हुनुभयो। प्रत्येकले आफ्नो समयमा के के राम्रो काम गर्नुभयो त्यसको फेरिस्त पेश गरौँ र राम्रा राम्रा कामहरूको बारेमा प्रचार पनि गरौँ। त्यसो हुनाले कतिपय काम कमरेड प्रचण्डको पालामा भएको होला, कतिपय काम कमरेड झलनाथ खनालको पालामा भएको होला, कतिपय काम मेरो पालामा भएको होला, कतिपय काम वामदेव गौतमको पालामा भएको होला, कतिपय काम कमरेड नारायण काजी श्रेष्ठको पालामा भएको होला र त्यसै गरी अरू मन्त्रीहरूको पनि पालामा विभिन्न राम्रा कामहरू हुँदै गएका पनि होलान्। त्यसो भए भने सबै हामी भएका राम्रा कामको जिम्मेवारी त्यो हामीले लिन्छौँ, कमजोरीको पनि जिम्मेवारी हामी लिन्छौँ। कमजोरी भएका छन् भने त्यसको जिम्मा लिनुपर्छ, राम्रो भएको छ भने त्यसको प्रचार गर्ने काम पनि गर्नुपर्छ। यसको अर्थ यो होइन कुनै नेता विशेषको प्रचार, त्यो पार्टीको प्रचार हो। यो पार्टी सामूहिकतामा विश्वास गर्छ। त्यसो हुनाले हामी विभिन्न पार्टीको हालत देखिरहेका छौँ, त्यो हालतबाट हामीले सिक्नुपर्ने पनि आवश्यकता छ। विगतको एकताको प्रक्रियाबाट पनि गुज्रेका छौँ, त्यसको पनि हामीले राम्ररी समीक्षा गर्नुपर्ने आवश्यकता छ। जति धेरै जति जति व्यक्तिहरू, जति जति समूहहरू, जति जति घटकहरू प्रवेश गर्दै जाने स्थिति बन्छ, त्यति नै मात्रामा प्रशिक्षणको पनि आवश्यकता पर्छ। प्रशिक्षण दिइसकेपछि एक रूप ढङ्गले अघि बढ्ने स्थिति बन्छ। यस अर्थमा पनि म यति भन्न चाहन्छु, नेपाली जनताको आशा भरोसाको केन्द्रको रूपमा यसलाई स्थापित गर्ने कामका लागि पनि आउने दिन चुनौतीपूर्ण छ।